सरलाई नेपाल आजमा स्वागत छ।
स्वागत छ।
विभिन्न विषयमा यहाँको नाम पनि जोडिएर नेपाल र इन्डियाको मिडियामा समाचारहरू आइरहेको छ। यो विषयमा यहाँको धारणाहरू के के छ भन्नुहोस् न।
नेपालको च्यानलमा त हाम्रो सपोर्टमा छ, गलत गरेको छ माने भारतको जो मिडिया अफवाह फैलाएछ, गलत अफवाह हो भनेर आइरहेछ। भारतको जुन मिडिया जुन च्यानल जुन गरेको छ यसमा कोही सत्य छैन। यसमा उतैको पुलिस प्रशासन त्यही खण्डन गरिरहेछ कि यसको कुनै प्रुफ छैन। हामीहरू आफ्नो प्रत्यक्ष गरेका छौँ। कोही जुन आलोचना लगाएछ कि भाइरस के भन्ने हाम्रो कोरोना भाइरसवालाको पठाउने के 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 केमा जोडिया छ, तपाईँको यी सबै निराधार हो। किनकि पुष्टि भइसक्यो। सारा नेपाली हाम्रो साथमा छन्, 3 करोड नेपाली। तपाईँ सारा मिडिया मेरो पक्षमा छ, जायजको वकालत सरकार मेरो पक्षमा छ। तपाईँ हाम्रो परराष्ट्र मन्त्रीको बात तपाईँ सुन्नुभयो होला। यो विषयमा मेरो नाउँको विषयमा यो जुन चार्ज लगाएछ गलत चार्ज हो, यस्तो गलत चार्ज लगाउन पाउँदैन भनेर सारा अपन तपाईँ मिडिया हो सुन्नुभयो होला परराष्ट्र मन्त्रीको कुरा। अब हाम्रोसँग बढी सोधेर त मैले उचित बुझिरहेको छैन, तर भन्नु जो यो छ त्यो गलत चिज हो, गलत माने यसमा एउटा त्यो हाम्रो नेपालमा जुन सङ्कट जुन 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 बेला सङ्कट आउँछन् त्यस बेला यस्तो कभी पहाडी मधेसीको कुरा उठाउँछन्, कभी भड्काउँछन्, कभी मुस्लिम हिन्दूको भड्काउँछन्, कभी के गर्छन्। यिनीहरूको गिरोह जुन छ, गिरोहको काम हो, भारतको सरकारको मेरो हिसाबले काम छैन। तर मिडिया आदि छन्, मिडियामा यिनीहरू गिरोहको हेबुवा पैसा दिएर के लालच गराएर यस्तो प्रोपगन्डा कुनै बिना आधारको मिडियामा दिने ठिक छैन, गलत हो।
भारतको सरकारी अधिकारीहरूले नै पत्र लेखेर यस्तो आरोप लगाए नि यहाँलाई, यस्तो किन भइरहेको छ?
उता भारतको अधिकारी जुन लगाएछ पत्र लेखिया छ, उता पत्र त्यहीँको भन्ने हो कि सरकारी पत्र हो, यस्तो त कहीँ छँदै छैन। त्यही उहाँको अधिकारीको कुरा सुन्नु न, सबै कुरा त तपाईँ भारतको पनि न्युज सुन्नुहुन्छ। भारतसँग त्यो मिडिया लियो, यो तपाईँ जालिमको यस्तो चिठी पठाएछ, त्यो जालिमको तपाईँ किन गिरफ्तार गर्नु हुँदैन, किन अहिलेसम्म ऊ आफै भन्यो कि कहाँ छ यसको आधार, यो त गलत चिठी हो। हामीहरू त यस्तो छँदै छैन, सबै गरिसकेको छ।
यो भारतले चाहिँ नेपालको बोर्डर सीमा क्षेत्रमा चाहिँ यो मुस्लिम धर्मको गतिविधिहरूलाई लिएर बेला बेलामा आपत्ति जनाउने गरेको छ। यो बोर्डरको स्थिति कस्तो छ? यहाँ त बोर्डरमै बस्नुहुन्छ, अलिकति बताइदिनुहोस् न।
अब बोर्डरमा यो मामलामा हिन्दू मुसलमानमा केही छैन, कुरा बुझ्नु। एकदम भाइ भाइचाराको हाम्रो नाता छ। भारत नेपाल बेटी रोटीको हाम्रो दोस्ती छ, हाम्रो देशको मित्रता छ। यो मित्रता भड्काउने, यसमा दरार पार्ने, हिन्दू मुसलमानको के भन्ने झगडा लगाएर एजेन्डा देशको मचाउने गिरोह हो। यी गिरोहको केही चल्दैन, यी त्रास हुन्छ, लान्टा हुन्छ। त्यो मिडिया निकालेको मिडिया झुठा हो, दुनियाँको लोग त्यसको झुठा भन्ने हो। त्यस कारणले हाम्रो मुसलमान हिन्दूमा हाम्रो बोर्डरको किनारा जहाँ छ त्यहाँ हाम्रो भाइचारा छ, त्यसमा कुनै कहीँ यसको लिएर मतभेद छैन।
यो बोर्डर क्षेत्रको मस्जिदहरूमा चाहिँ विदेशी मौलवीहरू छन् भनिन्छ नि, त्यो चाहिँ के हो सर?
कोही छैन, विदेशी मौलाना कोही छैन। यी गलत कुरा हो। यी भएछ क्या के कि तपाईँ हाम्रो एउटा इज्तिमा भएको थियो नि हो त?
हजुर,
सप्तरीमा इज्तिमा एउटा भएको थियो, थाहा छ?
थाहा छ, थाहा छ।
ठुलो इज्तिमा।
हजुर हजुर हजुर।
धार्मिक प्रवचनको त्यहाँ भेला थियो, ठिक छ?
ठिक छ।
त्यो भेलामा जहाँको मान्छे आयो, इन्डियाको आयो, बस इन्डियाको नेपालको सबै ठाउँको मान्छे थियो।
इन्डियाको पनि मान्छे थियो त्यसमा, अनि नेपालको त हाम्रो 40 दिन जस्तो हाम्रो तपाईँको जान्छन्, बाबा धाम जान्छन्, 8 दिन 10 दिनको त्यसको दौरा हुन्छ कि 15 दिनको कसैको हुन्छ नि त्यसको त्यस्तो
हजुर हजुर
तीर्थधाममा जान्छन्, 1 महिना लगाएर आउँछन्, हो कि होइन?
हो हो।
भारतमा तीर्थधाममा जान्छन्, इन्डियाको हाम्रो इन्डियाको मान्छेहरू नेपालमा आउँछन्, 1 महिना 15 दिनको गाडी रिजर्भ गराएर आउँछन्, सारा धाम घुम्छन् हो। त्यस्तै मान्छेहरूमा आएको थियो। नेपालको मान्छे पनि त्यसमा जमातमा 40 दिन 10 दिन के भन्ने यस्तो भने जान्छन्, 4 महिना पनि जान्छन्, यस्तो पनि घुम्ने कुरा बुझ्नु।
हजुर हजुर
राम्रोसँग मेरो कुरा बुझ्नुहोस्। तपाईँको धार्मिक, हाम्रो धार्मिक त त्यही हो, उनीहरू रिजर्भ गराएर गाडी सबै पाँचौँ धाम घुम्छन् र हाम्रोमा यिनीहरू पनि त्यो प्रवचन सुनेर आफ्नो आफ्नो 40 दिन के भन्ने हाम्रो 10 दिन निक्लेर 4 महिना निक्लेर जान्छन्। हाम्रो नेपालको धेरै मान्छे 4 महिना त्यसमा निक्लिएछ। तपाईँको के नेपालगञ्जको मान्छे निक्लेर तपाईँ विराटनगरतिर गएछ, कुरा बुझ्नु।
हजुर हजुर।
अब त्यस्तै मान्छेमा लकडाउन जुन भयो, अब 4 महिना जो मान्छे घुमेछ, लकडाउन 2.5 महिना 2.75 महिनामै भइगयो, 3 महिनामै भइगयो, कुरा बुझ्नु।
हजुर हजुर।
अब जो मान्छे जहाँ गएछ धाममा त्यही लकडाउनमा परिदियो, कुरा बुझ्नु।
हजुर हजुर।
अब त्यस्तो त्यस्तो मान्छे कहीँ कहीँ थियो, त्यसको त्यहाँ हाम्रो मुस्लिमहरू जहाँ जहाँ थियो, मस्जिदमा कहाँ कहाँ थियो, त्यसको हामीहरू कोअर्डिनेटरमा डालेर त्यसको चेक पनि गराइरहेछौँ, हर जग्गा चेकचाक पनि भइरहेछ, बहुतजना निको भएर गइसक्यो। त्यही कुरा हो।
यो जुन धार्मिक भेला भन्नुभयो यहाँले, त्यो धार्मिक भेलामा सहभागी मान्छेहरूमध्येमै 3 जनालाई चाहिँ कोरोनाको सङ्क्रमण देखियो, यसलाई चाहिँ कसरी लिनु भएको छ नि?
आए अब सुन्नु, त्यसमा मैले यिनीहरूको विषयमा यी कहाँको हो यो मान्छे, त्यत्रो ठुलो भिडमा कहाँबाट को मान्छे आउँछन्, कहाँको हो, यी सबै त गतिविधि मैले राखेको छैन, कुरा बुझ्नु। तर यिनीहरूको माने मिडियाको कुरा भनिरहेको छु
हजुर हजुर।
कि माने यिनीहरूको दिल्लीको कोही एकजना मान्छे हो, दुईजना तपाईँको कहाँ युपीको हो, तिनीहरूको 3 महिना अगाडि उडिसामा आउने दिनको टिकट छ रिजर्भको।
हजुर।
जुन बेला तपाईँको इन्डियामा भाइरसको कुरो थिएन, खुल्ला फ्री थियो, ठिक छ।
हजुर हजुर।
त्यस बेलाको आएको मान्छे भाइरस हुन्छन्, इन्डियामा पनि थिएन, त्यो इन्डियाको मान्छेमा कसरी भयो? 3-4 महिनादेखि 3 महिनादेखि हाम्रो यतै घुमिरहेछ मान्छे, अनि लास्टमा त छपकैया आएछ। छपकैयामा उनीहरूको कोअर्डिनेटरमा राख्दाखेरि चेक हुँदाखेरि अब के साजिस हो, के यसमा सत्य हो के असत्य हो त त्यसमा भन्दैन। तर मान्छेको प्रमाण छ कि त्यति दिन पहिले आएछ नेपाल।
तर यहाँको नाम जोडिएर हेरियो नि त यो विषयलाई पनि अहिले,
कहाँ
यो 3 जना सङ्क्रमण भएको विषयलाई पनि ल्याएर यहाँहरूले नै यो गतिविधि गरिरहनु भएको छ, यो धार्मिक सम्मेलनहरू गरेर यो कोरोना फैलाउनको लागि विभिन्न क्रियाकलाप गरेको भनेर त भारतीय पक्षबाट आरोप लाग्दै गरिरहेको छ नि त।
त्यो 3 जनामा
हजुर।
होइन, त्यसो गल्ती कुरा, त्यसमा त कहीँबाट छैन,
अब
कहीँबाट छैन त्यो कुरा। 50 जना 60 जनाको भारतमा घुसाउने, सङ्क्रमणको भारतमा घुसाउने म फ्याक्ट्री बनाएको छु। 50 जना 60 जनाको एकजना हाम्रो नेपालमा कसैको छैन, नेपाली मान्छेको कसैको छैन। नेपालीमा छ त 8-9 जनामा त्यो आएछ भारतीय, यति के भन्ने हाम्रो भारतको एकजना दुईजना छन्, तपाईँको बाहिरबाट आएको मान्छेमा छ, हाम्रो नेपालमै छैन त म कहाँबाट फ्याक्ट्री खोलेको छु? गल्ती कुरा।
यहाँलाई यसरी यस्तो आरोप लाग्नुको कारण चाहिँ के हुन सक्छ?
राजनीतिक षड्यन्त्र हत्या गर्ने, देशमा एउटा माने जालिमको जोडेर, जालिम एउटा स्थानीय सरकार हो, सरकारसँग जोडेको छ, नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, यसमा माने विद्रोह होस्, एजेन्डा होस् भनेर मफिया ग्रुपहरू जुन छ नि, यता गिरोह छ, यी गिरोहहरूको काम छैन।
जस्तै यहाँहरू जस्तो राजनीति गर्ने मान्छे जो बोर्डरमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ विभिन्न आरोपहरू पनि लाग्दै गर्छ, जस्तै सामानहरू तस्करी गर्ने, मान्छेहरू ओसार पसार गरिने जस्ता विभिन्न आपराधिक क्रियाकलापहरूको पनि आरोप लाग्ने गर्छ। यो विषयलाई चाहिँ यहाँले कसरी प्रश्न पार्न चाहनुहुन्छ?
तपाईँसँग एउटा मिडिया चलाउने मान्छे हो, तपाईँ देशको चौथामा तपाईँहरू पर्नुहुन्छ, सत्य सत्यको तपाईँ वकालत गर्नु हो।
हजुर हजुर।
अनि तपाईँको जुन मिडिया तपाईँ जुन दर्ता गराउनु भएछ त्यो दर्ता छ कि छैन हाम्रो गभर्मेन्टका?
हजुर,
छ कि छैन?
दर्ता त किन नहुनु, भइहाल्छ नि।
अब हाम्रो देशमा जो व्यापारी हुन्छ, जो तस्कर हुन्छ, जो के भन्ने हाम्रो कुन कुनको अपराधी हुन्छ, हतियार सप्लाई गर्ने, तपाईँको जाली नोट गर्ने, तपाईँको सोनाको तस्करी गर्ने, गाँजा गर्ने, स्माइकिङ गर्ने, यसको रेकर्ड छैन हाम्रो देशमा। यस्तै हावाको तालमा हाम्रो देश चलिरहेछ भन्नु त।
त्यो त अब राज्यलाई थाहा होला नि त।
हाम्रो देशमा है यसको छ कि छैन रेकर्ड?
राज्यसँग रेकर्ड होला।
हो त राज्यसँग सोध्नुहोस् न, मेरो कुनै रेकर्ड छ त सत्य हो।
होइन, यहाँ एउटा सार्वजनिक व्यक्तित्व भएको कारणले गर्दाखेरि यहाँ विरुद्धमा आरोप लाग्यो। जब ठुलो ठुलो मान्छेहरू, प्रतिष्ठित मान्छेहरूको विरुद्धमा आरोपहरू लाग्छ अनि त्यस्तो समयमा चाहिँ यो पक्षमा विपक्षमा विभिन्न कुराहरू आउने गर्दछ। अनि यहाँले पनि आफ्नो सार्वजनिक व्यक्तित्व भएको कारणले गर्दाखेरि जनताको सामु त प्रश्न पार्नु पर्यो नि त।
त त्यही पारिरहेछन् हो कि यस्तो कहीँ प्रमाण छ बताउनुहोस्। भारतमा कहीँ यस्तो प्रमाण छ कि म त्यो तस्करी गर्ने मान्छे हो त कस कहाँ बेचिया छु, कुन बेला मेरो उहाँ रेकर्डहरू छ, कसले पेल्या छ, कहाँ हाम्रो केस बन्द छ, यस्तो हुनु पर्दैन कहीँ न कहीँबाट। अघि मैले एक दिनको त कारोबार छैन यत्रो तस्करीको है, यस्तो कोरोना भाइरसको कहाँ छ उता मैले पठाएको मान्छेको, यी सबै गलत हो, निराधार हो, बदनाम गर्ने हो, देशमाथि यता प्रहार गर्ने यी षड्यन्त्र हो। यी षड्यन्त्रमा बेला बखतमा यस्तो हुन्छ, कभी पहाडी मधेसीको झगडा, कभी हिन्दू मुसलमानको उठाउने विद्रोह जुन छ त्यसको सरकार पनि दबाउँछन्, दबाइरहेछ, यसको चल्दैन। सत्यको विजय हुन्छ, सत्यको हार हुन्छ।
जसरी यहाँलाई यसरी आरोप लागिरहेको छ, धेरै मान्छेहरूले चाहिँ सद्भाव यहाँप्रति जनाइरहेको छन्। अब यो विषयमा पोलराइजेसन हुन थाल्यो, ध्रुवीकरण हुन थाल्यो भने त अलिकति दङ्गा हुने, दुईटा धर्मको बिचमा द्वन्द्व हुन सक्ने सम्भावना पनि हुन्छ। यहाँले अरू नेपालीहरूलाई चाहिँ कसरी के अपिल गर्न चाहनुहुन्छ यस्तो अवस्थामा?
हाम्रो नेपाली यति संयमता छ, हाम्रो नेपाली त मैले जसलाई चिनिरहेको छैन त्यो मान्छे मेरो लाइनमा विरोध गरिरहेछ कि यस्तो भ्रम गलत प्रचार किन गर्नुभयो। 3 करोड मान्छेको दिल मैले जितेको छु, 3 करोड मान्छे मका मलाई एकदम सहानुभूति दिइरहेछ। हाम्रोमा न हिन्दू मुसलमानको झगडा हुन्छ, न कोही विटण्डा हुन्छ यसमा। हाम्रो देशको जनता हामीहरू सबैजना गलामा गला मिलाएर भाइ भाइको हामीहरू आफ्नो व्यवहार गर्छौँ। भारतसँग पनि हाम्रो आग्रह छ कि हाम्रो मित्र देश हो, हाम्रो बेटी रोटीको त्यहाँ हाम्रो सम्बन्ध छ, कहिले पनि हाम्रो दरार हुँदैन, फाट पर्दैन। म एकदमै आम जनतासँग हाम्रो आह्वान गरिरहेछु, यी मिडिया गलत प्रचार जुन गरिरहेको छ, यस्तो अपराधी मान्छेको सुनेर, यस्तो षड्यन्त्री मान्छेको सुनेर, त्यस कारणले त्यसको हटाएर हाम्रो जनता चिरेर फ्याँकिदियो, झुठा साबित गरिदियो।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।